New vlog. र आज चाहिँ जापानिज टेम्पल अनि जापानिज टी गार्डन भनेर भन्दो रहेछ यो ठाउँमा। यसो छुट्टीको दिन आएको थिएँ सर, र यहाँको कस्तो छ के छ सबै देखाउँछु है त। यहाँनिर त्यो माछाहरू पुरा हिँडिरहेको छ सफा पानीमा। यहाँनिर यस्तो स्ट्रक्चर ढुङ्गै ढुङ्गाको बनाइएको छ। यहाँनिर सफा पानीमा पुरा कलरफुल माछाहरू you can see them. अनि यतापट्टि पनि पुरै यहाँको डिजाइन स्ट्रक्चर, यतापट्टि पनि पोन्ड छ, माछाहरू हिँडेको देख्छ, सफा पानी छ, पुरै हाँसहरू हिँडिरहेको छ यहाँनिर, ढुङ्गाहरू स्ट्रक्चर। पुरै टी गार्डन जस्तो बनाएको छ यहाँनिर। शान्त वातावरण, सफा पानी। ढुङ्गाहरूको डिजाइन पनि यहाँ हेर्नु यो। र यहाँनिरबाट यसको कन्सेप्ट हेर्नु, पुरै स्टोनै स्टोनबाट बनाइएको छ र यति सफा क्लियर पानी छ कि पुरै माछाहरू हिँडेको पनि देखिन्छ यहाँनिर। यहाँनिर रकै रकले बनेको यो घरको स्ट्रक्चर डिजाइन एकदमै खतरा छ। र यहीँ माथि हाँस बसेको छ। यसको स्ट्रक्चर एकदमै खतरा तरिकाबाट बनेको छ। र यहाँबाट यस्तो देखिन्छ। ढुङ्गै ढुङ्गाबाट बनेको यो स्ट्रक्चर पुरै रकै रक, यानि कि ढुङ्गा र काठको स्ट्रक्चरबाट बनाइएको यो जापानिज स्ट्रक्चर जस्तो यहाँनिर। यहीँबाट पुरै पुरै तलपट्टिको पुरै दृश्य देखाएको छ। एकदमै ठुलो चाहिँ छैन, तर सानो छ, तर यसको आर्किटेक्ट चाहिँ एकदमै बवाल लाग्यो मलाई। र यहाँनिर यस्तो ब्रिज जस्तो छ, पुरै रकबाट बनेको छ र यहाँनिर यस्तो ब्रिज जस्तो छ, you can see here. र यहाँनिर चिम्नी टावर जस्तो छ, तर के हो I don't know. यहाँबाट चाहिँ यस्तो देखिन्छ सर पुरै जापानिज गार्डन भनेर भन्छ। यो चाहिँ साँच्चीकै एकदम रमाइलो लाग्यो, धेरै खर्च पनि नलाग्ने होइन, एकदम दामी के आर्ट, यसको स्ट्रक्चर एकदमै बवाल के। यहाँनिर सफा पानी पुरै। र यो जापानिज टी गार्डन यानि कि टेम्पल भनेर भन्दो रहेछ। कस्तो लाग्यो यो ठाउँ तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनु होला। र यहाँनिर पुरै स्ट्रक्चर हेर्नु, यो चिजहरू हामीले आफ्नो ठाउँमा पनि लागू गर्न सकिन्छ, कसरी बनाइएको छ भनेर। यहाँको यो आर्किटेक्ट पुरै ढुङ्गै ढुङ्गाबाट बनेको यहाँनिर है।
यतापट्टि तलपट्टि सफा पानी, सफा पानीमा पुरै माछाहरू हिँडेको देखिन्छ र एकदमै एकदमै बवाल स्ट्रक्चरमा यहाँनिर बनेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यसको आर्किटेक्ट चाहिँ बवाल लाग्यो मलाई। यहाँनिर ओ त्यहाँनिर हाँस बसेको छ एउटा। एन्ड फाइनली भ्लग चाहिँ कस्तो थियो, कमेन्ट गर्न नबिर्सनु होला। र मैले यो यसको स्ट्रक्चर बारम्बार देखाइरहेको छु, पुरै मेड फ्रम स्टोन, एकदम स्टोनबाट बनेको र यसको स्ट्रक्चर एकदमै खतरा लागेर मैले चाहिँ सेयर गर्न खोजेको खास यो कुरा। यतापट्टि पनि पुरै यो। एन्ड कमेन्ट गर्न नबिर्सिनु होला। See you next vlog, guys.